बिरामीलाई सहज होस् भन्ने उद्देश्यले हरेक सरकारी अस्पतालले परिसरभित्रै औषधी पसल अर्थात् फार्मेसी अनिवार्य राख्नुपर्ने व्यवस्था गरेको छ। तर मुलुककै ठूला सरकारी अस्पतालकै फार्मेसीमा आवश्यक औषधि नै पाइँदैन। अस्पतालमा बिरामीलाई शल्यक्रिया गर्न तयार पारेर अस्पताल बाहिरका फार्मेसीमा औषधि किन्न बाध्य छन्। एक रिपोर्ट।
यो वीर अस्पतालमा औषधि किन्नका लागि लागेको लाइन हो, तर यो लाइन छिचोलिसकेपछि चिकित्सकले लेखिदिएका सबै औषधि पाइन्छन् भन्ने यकिन हुँदैन। लाइनमा बस्ने मध्ये अधिकांश रित्तो हात फर्किन बाध्य छन्। धेरैजसो औषधि सकिँदा पनि अस्पताल व्यवस्थापनले तत्काल खरिद गरी सेवाग्राहीलाई सुविधा दिने गरेको पाइँदैन। अर्कोतर्फ वीर अस्पतालकै नयाँ सर्जिकल भवनमा सञ्चालित फार्मेसी तालचा नै लगाइएको छ। यसरी अस्पतालभित्रका फार्मेसी बन्द गरेर नागरिकलाई निजी फार्मेसीमा जान बाध्य बनाइन्छ अनि अस्पतालले सञ्चालन गरेको फार्मेसीमा पनि कुन औषधि पाइन्छ र कुन पाइँदैन भन्ने सूचना पनि कतै हुँदैन। लामो लाइन बसेर पनि रित्तो हात फर्किनुपर्ने बाध्यता छ। मुलुककै जेठो अस्पताल र ठूलो अस्पताल फार्मेसीको यो हालतलाई व्यवस्थापनले भने समस्या नै होइन जस्तो गरी सामान्य रूपमा लिएको पाइन्छ। वीर मात्र होइन, प्राय सबै सरकारी अस्पतालको हालत उस्तै छ। अस्पताल हाताभित्रका फार्मेसीमा औषधि नपाएपछि बिरामी र आफन्त निजीमै धाउन बाध्य छन्।
दिनुभयो अनि उहाँहरूले लेखेर दिनुहुन्छ, औषधि लेखेर दिनुहुन्छ। हामी खालि त कहिले तपाईँको कहिले 1500, कहिले 2000, कहिले 3200, कहिले 8000सम्मको औषधि ल्याउँछौँ हामी। अनि लेखेर दिनुहुन्छ, अनि लेखेर दिएर हामी मेडिकलमा किनेर ल्याउँछौँ। भित्र चारवटा औषधि पायो भने नि तपाईँको चारवटा बाहिर किन्नुपर्छ हामीले। चारवटा चाहिँ बाहिर किन्नुपर्छ। अनि त्यही भएर तपाईँको बाहिर एकै ठाउँ किन्यो, एकै ठाउँ किन्छ हामीले।
धेरै जसो औषधि भित्र पाउँदैन, सबै बाहिरै किन्नुपर्छ। त्यो भित्र पाउँदैन भनेरै मान्छेहरू अब त्यहाँ त्यति खुल्लेको पनि देखिँदैन, पाउँदा नि त्यति पाउँदैन।
मलाई 360 रुपियाँ दिनुहोस् है।
360 हजुर।
थप्नु पर्यो ल।
दूर दराज मात्र होइन, राजधानीकै वीर, कान्ति, प्रसुति गृह, त्रिवी शिक्षण अस्पताल, टेकु, राष्ट्रिय ट्रमा सेन्टर लगायत सबैजसो ठूला सरकारी अस्पतालका फार्मेसीका बोर्डहरू छन्, तर बिरामीका लागि अत्यावश्यक औषधि छैन। अर्कोतर्फ इन्धन र खाद्य वस्तुमा जस्तै औषधिहरूमा पनि मूल्य वृद्धि हुँदा औषधि जस्तो अत्यावश्यक वस्तु नागरिकले महँगोमा खरिद गर्नु परेको छ।
पाइए छैन बराबर, हेर्नुहोस् त्यो पनि छैन, किनभने उहाँ बाहिर किन्न जा भनिदिन्छन् क्या। अब यहाँ भएको दिन्छन्, नभएको बाहिर जा भनिदिन्छन्। यो के छ भित्री कुरा हामी बुझ्न सक्दैनौँ।
अपरेसन गर्दा युजमा आउने बढी सामानहरू हुन्छ ट्याब्लेटहरू भन्दा नि, त्यसमा चाहिँ तपाईँको कम्पनी हेरेर रोमसन्सहरू भन्ने हुन्छ, तिनीहरू कम्पनीको 5देखि 7-10%सम्म वृद्धि भएको छ सामानहरूमा, त्यो हो।
औषधि फार्मेसी निर्देशिका 2072ले प्रष्ट रूपमा हरेक अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। अस्पताल फार्मेसी सञ्चालन गर्नुको मुख्य उद्देश्य अस्पतालको आय स्रोतलाई उकास्न भन्दा पनि बिरामीलाई गुणस्तरीय औषधि सर्वसुलभ ढङ्गले न्यूनतम मूल्यमा प्रदान गर्नु हो। अहिलेको अवस्था हेर्ने हो भने केही अस्पताल फार्मेसीहरू मापदण्ड पुर्याउनका लागि मात्रै राखिएको देखिन्छ। यसरी अस्पतालभित्रका फार्मेसीमा औषधि अभाव देखाएर निजीमा बिरामी पठाउन अस्पताल प्रशासन, बिचौलिया र निजी फार्मेसी सञ्चालक बीच ठुलै सेटिङ हुने गरेको बुझ्न गाह्रो छैन। बेला बेलामा सरकारी निकायले अनुगमन गरे जस्तो गरे पनि त्यो झारा टार्ने काम मात्र भएको छ।